नमस्कार, यहाँलाई स्वागत छ स्पेस 4K टेलिभिजनमा। म कार्यक्रम प्रस्तोता रेमशा सिलाकार। आज हामी दशैंको यो माहौलमा सडकको अवस्थाको विषयमा कुरा गर्छौं। सडक र सार्वजनिक यातायातको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। नेपालमा अहिले दशैंको माहौल पनि सुरु भइसकेको छ र यो अहिले दशैंको माहौल रहँदै गर्दाखेरि सडक विभिन्न ठाउँमा दुरावस्था छ, सडकको अवस्था दुरावस्था छ, राम्रो छैन सडक, यात्रुहरू अलमलमा परिरहेका छन्, यात्रुहरू विभिन्न ठाउँमा फसिरहेको अवस्था छ। यतिखेर सडकमा पहिरो खस्ने क्रम पनि रोकिएको छैन, विभिन्न ठाउँ ठाउँमा पहिरो गइरहेको हुनाले चाहिँ यात्रुहरू बीच बाटोमै अलपत्र परिरहेको अवस्था छ। दशैंमा घर जान भनेर हिँडेका यात्रुहरू बीच बाटोमै अलपत्र परिरहेको अवस्था छ। सँगसँगै यो अहिलेको समयमा चाडबाडको समयमा यात्रुहरूसँग उच्च भाडा दर असुल्ने यो प्रवृत्ति पनि भएको छ। यो यसको बारेमा पनि हामी आज कुराकानी गर्नेछौँ। सँगसँगै हामी कुराकानी गर्नेछौँ सार्वजनिक यातायातको व्यवस्थापन, यसका चुनौतीहरू के कस्ता रहेका छन् र सडकको अवस्था कस्तो रहेको छ, कस्तो हुनपर्छ। नेपालमा इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट भनेर गरिन्छ, तैपनि यसको गुणस्तरीयता, पूर्वाधार गुणस्तरीयता छैन, किन भइरहेको छैन, यी लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ यातायात विज्ञ आशिष गजुरेलजी, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
सुरुमा दशैंको धेरै धेरै शुभकामना छ हजुरलाई।
हस्, तपाईँहरू र श्रोताहरू जसले हेरिरहनु भएको छ सबैजनालाई बडा दसैँको शुभकामना।
हजुर, दशैंको माहौल छ सर, होइन? अब यातायातकै हामी कुरा गर्न आज यहाँ आएका छौँ। यातायातमा अब कति मानिसहरू, लाखौँ मानिसहरू त जान्छन् घरमा दशैं मनाउन, चाडबाड मनाउन गइरहेको अवस्था छ, तर अहिले हेर्दाखेरि फसिरहेका छन् मानिसहरू, होइन? कसरी लिनुहुन्छ यो जुन सरकारले गरेको तयारी छ, यो व्यवस्थापन छ, यो अपुग भइरहेको हामी देख्न सक्छौँ, अथवा यो माहौल जुन यात्रुहरू फसिरहेको छ, यो यसलाई कसरी यहाँले लिनुहुन्छ? व्यवस्थापनको हिसाबले चाहिँ के कस्ता चुनौतीहरू भएर चाहिँ यस्तो समस्याहरू निम्तिरहेको छ?
अब हालसालै जुन यो नारायणघाट मुगलिन सडक खण्डमा जुन तुइन खोलामा ठुलो पहिरो गयो, त्यसले गर्दाखेरि कतिपय यात्रुहरूले त 40 घन्टाभन्दा बढी नै चाहिँ सडकमा चाहिँ समय बिताउनु पर्यो, एउटा चाहिँ कठिन समय बिताउनु पर्यो।
हजुर
र यसमा चाहिँ मेरो आफ्नो साथीहरू शुभचिन्तकहरूले पनि मलाई फोन गरेर त्यहाँको के भइरहेको छ भन्ने मलाई जानकारी गराइरहनु भएको थियो। मैले पनि सोसियल मिडियाबाट आफूले पाएको इन्फर्मेसनहरू आफ्नो सोसियल मिडियाबाट दिइ पनि राखेको थिएँ, ताकि सूचनाले गर्दाखेरि मानिसहरू अलपत्र नपर्नुहोस् भनेर, होइन।
हजुर
अब यो पहिरो पनि गइरहने र हाम्रो यातायात व्यवस्थापनमा पनि कठिनाइ भइरहन्छ र दसैँमा त झन् धेरै मानिसहरू यात्रु गर्नुपर्ने भएर यो कठिनाइ वर्षौँदेखि छ।
हो,
हामी स्कुल पढ्दाखेरि जुन समस्या भोगिरहेका थियौँ, आज पनि त्यही समस्या जिउको त्युँ छ, त्योभन्दा घटेको छैन, अझ त्योभन्दा बढिरहेको छ।
बढी हो,
आज म 30 वर्ष अगाडि मेरो स्कुलको जीवनको कुरा गर्छु भने म त्यतिखेर पनि मेरो घर सिन्धुली, म त्यतिखेर पनि दसैँमा जान्थेँ, आज पनि म जान्थेँ। तर म आफ्नो पर्सनल कुरा नगरी यो चाहिँ एउटा समाजको कुरा गर्ने हो भने 30 वर्षभन्दा अगाडिको भन्दा आजको दसैँ यात्रा चाहिँ झन् कठिन भएको चाहिँ अवस्था देख्छु मैले।
हजुर
अब यो किन भइरहेको छ भन्दाखेरि हामीले यातायात व्यवस्थापन गर्ने भनेर कहिले पनि सोचेनौँ क्या। आज पनि हामी चाहिँ सडक व्यवस्थापन भनेर सोच्छौँ।
हो हो,
सडक व्यवस्थापनमा के हो भन्दा सडक निर्माण भनेर सोचिराखेको छौँ क्या।
ट्रु,
त्यही भएर जबसम्म हामीले यातायात व्यवस्थापन भनेर सोच्दैनौँ, आज पनि हामीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ। भौतिक पूर्वाधारमा चाहिँ उसको फोकस छ, तर यातायातमा चाहिँ फोकस छैन, होइन।
यातायात,
यति कुरा त मान्नै पर्ने हुन्छ र प्रष्ट कुरा चाहिँ गर्नै पर्ने हुन्छ। आखिरमा रियल कुरा कसैले पनि नगर्ने हो भने यो कुनै चाहिँ व्यवस्थापन पनि हुँदैन, चेन्ज पनि हुँदैन, सुधार पनि हुँदैन।
हो,
त्यही भएर मलाई लाग्छ अब हामी एउटा समयमा आइ पनि सकेका छौँ, यो यातायात व्यवस्थापनको लागि एउटा मन्त्रालय नै खोल्न पर्ने हो कि जस्तो पनि मलाई चाहिँ लागिरहेको छ। जस्तो भौतिक निर्माण गर्नको लागि एउटा मन्त्रालय र यातायात व्यवस्थापन गर्नको लागि अर्को चाहिँ मन्त्रालय हुनु जरुरत छ।
हजुर
किनभने हामी किन भौतिक संरचना निर्माण गर्छौँ, हामी किन सडक निर्माण गर्छौँ भन्दा त्यसले त यातायात व्यवस्थापन गर्नु पर्यो नि त।
हो,
मानिसहरू व्यवस्थित रूपले चाहिँ यात्रा गर्न पाउनु पर्यो र सुरक्षित हिसाबले चाहिँ यात्रा गर्ने त त्यो अधिकार त राज्यले सुनिश्चितता गर्नुपर्ने हो नि त।
पक्कै पनि,
त्यही भएर अब हामीले परिभाषै चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ ठाउँमा आइपुगेका छौँ। आज पनि तपाईँको हेर्नुहुन्छ भनेदेखि मानिसहरूलाई यात्रा गर्नुपर्ने छ। हामी त 77वटा जिल्ला छ, हामी त काठमाडौँको मात्र हेरिराखेका छौँ होइन। काठमाडौँमा दसैँको उसमा चाहिँ 15 लाखभन्दा बढी व्यक्तिहरू चाहिँ 6 दिन 7 दिनको अन्तरालमा चाहिँ यात्रा गर्नुहुन्छ।
हो।
तर हामीसँग त सबैतिर गर्ने हो भनेदेखि सार्वजनिक यातायातको हकमा चाहिँ काठमाडौँबाट चल्ने भनेको 2500 3000 मात्र चाहिँ सवारी साधन हो। त्यसमा चाहिँ धेरै क्षमता भएका कम बस छन्, तर धेरै भनेको त यी माइक्रो भयो, सुमो भयो होइन, यस्ता चाहिँ साना क्षमताका चाहिँ सवारी साधन धेरै छन्। त्यही भएर जुन माग छ त्यसलाई आपूर्ति गर्न नसक्दाखेरि मान्छेको घुइँचो हुने, ओभरलोड भएर गाडी चढ्नुपर्ने होइन, कोचाकोच भएर सवारी साधन चढ्नुपर्ने, त्यसले गर्दाखेरि एउटा कठिन पनि भयो, अर्को सुरक्षाको जोखिम पनि छ।
हजुर, जोखिम हुन्छ। हो।
त्यसमाथि सडक बाटो बाटोमा चाहिँ यो पहिरो गइरहने समस्याले त अहिले त जनताको यो दसैँको यात्रा त कठिनभन्दा कठिन स्थितिमा छौँ हामी।
अब अस्ति मात्र यातायात मन्त्रालयमा पनि बैठक बसियो, चाडबाड लक्षित भनेर विभिन्न 7 बुँदे निर्देशनहरू निर्णयहरू पनि गरेका थिए। यो पटक पटक सरकारले निर्देशन दिन्छ, निर्णयहरू पनि गरिरहेको हुन्छ, तर इम्प्लिमेन्टेसन चाहिँ यो हुँदैन कि सर, होइन? अब यहाँ लुप होल चाहिँ कहाँनिर हो यो खासमा?
अब जति पनि अहिले मन्त्रालयमा मिटिङ हुन्छ त्यो त यथास्थितिमा रहेर के सुधार गर्न सकिन्छ भन्ने मात्र हो होइन, आमूल परिवर्तन त गर्न सकिँदैन।
हो,
दसैँलाई हामीलाई के चाहिएको छ भन्दा थप सवारी साधन चाहिएको छ होइन।
हजुर,
7 बुँदे गरे पनि 8 बुँदे गरे पनि आजको भोलि त नयाँ सवारी साधन त व्यवस्थापन गर्ने चाहिँ त्यो सिचुएसन त छैन।
हुँदैन। हो।
भएकैलाई चाहिँ तपाईँको चाहिँ यथास्थितिमा रहेर केही सानतिना सुधारहरू गर्ने मात्र हो। जसै भनेको चाहिँ चेक जाँच धेरै गर्ने होइन, भाडा बढी नलिने, सूचनाहरू लिएर सूचना चाहिँ प्रेषित गर्ने होइन, यस्ता कुराहरू सुधार गर्न सकिन्छ। तर त्यति सुधारले मात्र त हाम्रो अपेक्षा अथवा चाहना त पुरा हुँदैन।
हुँदैन।
आजको आवश्यकता त के हो त भन्दा थप सवारी साधन हो होइन।
हो हो।
आज जस्तै अहिले पनि मैले भने, मैले एउटा अध्ययन गरेर चाहिँ हेर्दाखेरि लगभग 30,000 सवारी साधन चाहिँ काठमाडौँबाट अन्य जिल्लाहरूमा जाने गर्छन् प्रत्येक दिन। त्यतिले मात्र त हाम्रो जति पनि आवश्यकता छ त्यो पूर्ण हुँदैन।
हजुर।
त्यसमा अझ कमसेकम पनि अर्को चाहिँ 15-20 हजार ठुला बसहरू थप्नुपर्ने अवस्था छ, तर त्यो थप्न सक्ने अवस्था छैन। त्यही भएर यो यस्ता मिटिङहरूले चाहिँ केही सहज गराउँछ, तर हाम्रो यातायातको आवश्यकता चाहिँ पुरा गरेर व्यवस्थित र सुरक्षित बनाउन चाहिँ सक्दैन। यसको लागि चाहिँ अलि लङ टर्म योजनै चाहिन्छ, अलि दीर्घकालीन योजनै चाहिन्छ होइन।
हजुर, हो हो।
अहिले त भर्खर नयाँ सरकार आएछ, भर्खर 10-11 दिन भयो, उसले गर्न सक्ने भने त के हो त भन्दा यथास्थितिमा गएर केही विकृति छ भने त्यसलाई चाहिँ सुधार गर्ने मात्र हो होइन।
हजुर।
तर अहिले नै आएर चाहिँ 15-20 हजार चाहिँ नयाँ चाहिँ बस थप्नको लागि त सम्भावना छैन होइन।
यो चाहिँ किन नभएको छ? यो 15-20 हजार जुन अहिले चाहिएको छ आपूर्ति, यो निड भइसकेपछि चाहिँ किन भइरहेको छैन त?
अब यो हामीले काम नगरेर हो होइन। मैले हरेक वर्ष के भन्ने गरेको छु भन्दा जहिले पनि हाम्रो चाहिँ 15-20 हजार चाहिँ बस अपुग हुन्छ। अब यो कसरी परिपूर्ति गर्ने भन्ने कुरा राज्यले योजना बनाउनु पर्ने हो। मैले के भन्ने गरेको छु भन्दा अहिले काठमाडौँ बाहिर स्कुल छन्, कलेज छन्, यसका बसहरू छन्, राज्यका निकायहरूसँग चाहिँ सवारी साधन छन् होइन।
हो।
यो 3-4 महिना अगाडि चाहिँ एउटा विज्ञ टोली गठन गरेर चाहिँ अध्ययन गरेर कुन स्कुलका बसहरू चाहिँ कुन जिल्लामा जान सक्छन्, त्यसको लागि चाहिँ त्यसको जुन प्राविधिक कुरा, जुन मेकानिकल कुराहरू, अवस्थाहरू के छन् चेक जाँच गर्ने, ठिक छैन भने त्यसलाई मर्मत गर्ने, त्यसको लागि चालक व्यवस्थापन गर्ने, त्यसको लागि टिकट मूल्य चाहिँ निर्धारण गर्ने, शुल्क निर्धारण गर्ने होइन। यी सबै कुरा हामीले 3-4 महिना अगाडि सुरु गरेको भए ती बसको पनि प्रयोग गर्न सकिन्थ्यो होला।
हो।
म आफूले चाहिँ यो सल्लाह दिँदै आएको छु। अब त्यो भन्दाखेरि यातायात व्यवसायीहरू पनि के सोच्नुहुन्छ भने यस्ता हावादारी कुरो गर्नुहुन्छ भन्नुहुन्छ मलाई। अब राज्यको निकायले पनि यो कुरो सुनिरहेको अवस्था छैन, किनभने मैले धेरै अगाडिदेखि भनिरहेको अवस्था हो। त्यही भएर यहाँ नयाँ काम गर्न कोही जाँगरै नचलाइरहेको अवस्था हो। हाम्रो सोलुसन छ, हामीले यसलाई चाहिँ हल गर्न सक्छौँ, तर हल गर्ने भने नयाँ कार्य हो। नयाँ कार्य गर्न चाहिँ कोही जुझारु छैन।
इच्छुक छैन।
अब फेरि यस्तै छ, अब नयाँ काम गरेर यसले राम्रो काम गर्यो कसैले पनि भन्दैन, पहिलेदेखि चाहिँ खोट लगाउन थाल्छ। अब कहाँबाट सुरु हुन्छ भन्दा छलफल, दसैँ सार्वजनिक यातायातमा चाहिँ राज्यले लगानी नगर्ने, सबै निजी क्षेत्रलाई लगानी गर्न लगाउने, अनि दसैँमा चाहिँ जब कमाउने समय छ योमा चाहिँ अनि फेरि राज्यले आफ्नो सवारी साधन स्कुल कलेजको र अन्य सवारी साधनलाई चलाउन दिने, अनि हामी चाहिँ सधैँ मर्नुपर्ने भन्ने दृष्टिकोणबाट सुरु हुन्छ।
त्यसमा चाहिँ सरकार। हो।
हो, यस्तो कुरा चाहिँ चिर्न सक्नु पर्यो होइन।
हो।
अब जुन जेएनजीको अहिले आन्दोलन छ यस्तै कुराहरू सुधार गर्नको लागि नै र यस्तै कुरा सुधार नहुँदाखेरिको विस्फोटन भएको स्थिति हो। अब त पनि नयाँ ढङ्गले हामीले सोचेनौँ भने त हामी नेपाल बनाउन सक्दैनौँ। एउटा दसैँको यात्रा हामी महान चाड भन्छौँ, वर्षको एकचोटि आउने हो, सधैँ हाम्रो चाहिँ बसको अभाव हुन्छ भन्ने थाहा हुँदाहुँदै हामी बसै व्यवस्थापन गर्न नलाग्ने होइन, गर्न त छुट्टै कुरा हो।
हो।
तपाईँले कहिले सुन्नु भएको छ कि हामी स्कुलको बस, कलेजको बस, अन्य निकाय कता कता छ त्यसको अध्ययन गरिराखेको छौँ, चलाउन सकिन्छ कि भनेर विचार गरिराखेको छौँ भन्ने काहीँ तपाईँले सुन्नु पनि भएको छैन, प्रयास पनि भएको देख्नु भएको छैन क्या। यो मैले भनिरहेको छु आफ्नो सोसियल मिडियाकोले, आफ्नो सर्कलमा आफूले भेटेको ठाउँमा, तर सबैजनाले के त हावादारी गफ गर्ने भन्ने नै उत्तर चाहिँ मैले धेरै पाउँछु।
कार्यान्वयन हुँदैन। हो।
केही हुनुहुन्छ जो अलिकति फरक सोच भएको, अलि राम्रो सोच भएको विदेशतिर बस्नेहरूले चाहिँ बरु यो चाहिँ तपाईँले राम्रो विषय उठान गर्नुभएको छ भन्ने कुरा उहाँहरूले चाहिँ गरेको पाउँछु।
तर विडम्बनापूर्ण नेपालमा त्यो लागू हुने छाडकाट नै छैन।
चाटकाट छैन। अनि यहाँ मान्छेलाई अब नयाँ काम गर्ने एउटा त जाँगर पनि छैन होइन। मान्छेलाई चाहिँ के हो त भन्दा सार्वजनिक यातायात सुधार भन्दा सडकै कसरी सुधार गर्ने भन्ने नै पहिलो चाहिँ विकल्पको रूपमा रहन्छ। हामीले के बुझिराखेको छैनौँ भन्दा जति स्तरीय सडक बनाए पनि सार्वजनिक यातायातको व्यवस्थापन नगर्ने हो, यातायात प्रणालीको सुधार नगर्ने हो भने त्यसले कहिले पनि प्रतिफल दिन सक्दैन क्या। यति कुरा चाहिँ हामी
दुःख जनताले नै पाउने हो।
दुःख पाउने जनताले नै हो, हामीले नै हो होइन।
हो।
अस्ति चाहिँ तपाईँको 40 घन्टा 45 घन्टा जुन मुङलिन नारायणघाट सडक खण्डमा जुन पहिरो गएर मानिसहरू 40-45 घन्टा चाहिँ अलपत्र पर्नु पर्यो, त्यहाँ दुःख पाउने त को भन्दा सर्वसाधारण जनता।
हो, फसे। हो।
त्यहाँ उच्च ओहदाका न सरकारी कर्मचारी, न उच्च ओहदाका एकदमै राम्रो उद्योगीहरू, न कोही नेताहरू, उच्च ओहदाका नेता, न कोही चाहिँ तपाईँको मन्त्रीज्यूहरू नै त्यहाँ फस्नुभयो। फस्ने भने त सर्वसाधारण जनता हो होइन।
हो। हो।
राज्यले एउटा काम चाहिँ राम्रो गर्यो, चाउचाउ र जुस पानी चाहिँ बाँड्ने काम चाहिँ गर्यो होइन।
त्यो पनि व्यवसायीले गरेको भनेर भन्छन्।
अब जसले भयो नि त्यो एउटा भयो, तर त्यो खोजेको होइन नि जनताले।
होइन, पक्कै पनि, पक्कै पनि।
जनताले त सुव्यवस्थित रूपले हिँड्नु पऱ्यो। अनि समस्या कहाँ भइदियो भन्दाखेरि हामी लगानी गर्छौँ सडकमा, तर त्यही सडक पनि हामी स्तरीय बनाउन नसक्दा पहिरो जाने हो नि त।
हो।
हामी सानो हुँदा पनि कृष्णवीरमा पहिरो जान्छ भन्ने सुनेको आज 42-43 वर्ष भइयो, त्यही पनि कृष्णवीरमा पहिरो गएर चाहिँ सडक अवरुद्ध भयो, यो पृथ्वी राजमार्ग अवरुद्ध भयो, नारायणघाट मुङलिन सडक खण्ड अवरुद्ध भयो, कर्णालीको हाइवेमा दुर्घटना भयो, यहाँ पहिरो गयो, यता खोलाले काट्यो। आज पनि त्यही सुनिराखेका छौँ होइन।
त्यही हो, हो।
सुधार त खास केही पनि भएको जस्तो देखिँदैन। अब भन्नु होला एक लेनलाई दुई लेन बनायो भनेपछि हामी सडक निर्माणमा पनि प्राविधिक रूपले हामीले स्तरीय सडक बनाएनौँ। सडक भनेको खालि दुई लेनलाई चार लेन, चार लेनलाई छ लेन मात्र बनाउने होइन, कालोपत्रे मात्र गर्ने होइन नि।
कालो पत्रे गर्ने, अलिक पिच गर्ने।
सडकमा त धेरै कुरा हुन्छ, जस्तै रोड सेफ्टी ब्यारियर हुनुहुन्छ, जस्तै तपाईँको चाहिँ स्टिलको बार कतै जाली लगाएको हुन्छ, त्यसले गाडी तल खस्न दिँदैन होइन।
हो। हो।
भिरबाट चाहिँ पहिरो खस्न नगर्न रिटेन्सन वाल चाहियो। अनि हाम्रो त अधिकांश सडक त खोलाका किनारमा बसेका छन्, त्यो खोलाको किनारमा पनि प्रोटेक्सन रिटेन्सन वालहरू खोइ होइन। अनि साइनहरू खाइ हाम्रो चाहिँ सङ्केतहरू पनि छैन होइन। भनेपछि
भएको पनि पहिरोले गर्दाखेरि त्यो बगाउँछ त्यो, अनि फेरि त्यसमा रिबिल्ड गरिँदैन।
गरिँदैन। भनेपछि हामी सडक पनि त स्तरीय र साँच्चीकै चाहिँ सडक त बनाएनछौँ नि त। सडक भन्ने बित्तिकै खालि सडक मात्र होइन क्या, त्यसमा सम्बन्धित सम्पूर्ण संरचना हो। त्यो भने रिटेन्सन वाल, पानी बग्नको लागि चाहिँ तपाईँको ड्रेनेज सिस्टम भयो होइन, ट्राफिक लाइट भयो, त्यहाँ सङ्केतहरू भए होइन, तपाईँको चाहिँ यो लेन मार्किङहरू भयो, लेन होइन, यी सबै कुरा त हुनु पर्यो नि। मान्छेलाई चाहिँ मोटरसाइकल चालकलाई सुरक्षित हुनु पर्यो, साइकल चालकलाई सुरक्षित हुनु पर्यो, पैदल यात्रीलाई सुरक्षित हुनु पर्यो।
पर्छ।
खोइ त्यो पनि हामीले चाहिँ स्तरीय सडक बनाउन सकेनौँ, न सार्वजनिक यातायातलाई व्यवस्थापन गर्न सक्यौँ।
हो, हो।
हामीले के गर्यौँ भन्दाखेरि चौडा सडक र सडकको चाहिँ सञ्जाल बढायौँ र विदेशबाट चाहिँ हामीले सवारी साधन चाहिँ आयात गऱ्यौँ र यो सवारी साधनमा चढेर चाहिँ इन्जोय गरे जस्तो मात्र स्थिति भयो क्या।
वार्षिक रूपमा तथ्याङ्क पनि आउँछ, यति किलोमिटर चाहिँ पिच गरियो, यति सडक बनाइयो भनेर आउँछन् होइन। अब यो तथ्याङ्क त अब प्रगतिवाला तथ्याङ्क देखाइरहेको छ नि त सरकारले पनि, तर एक्चुअली हेर्न पर्दाखेरि चाहिँ दुरावस्था छ।
अनि विडम्बनै त्यही हो, 8 किलोमिटर सडक बनाए पनि प्रधानमन्त्रीज्यू आफै उद्घाटन गर्न जाने होइन, 2 किलोमिटर बनाए नि शिलान्यास गर्न जाने, 500 मिटरको चाहिँ ओभरहेड ब्रिज बने पनि तपाईँको चाहिँ शिलान्यास गर्न जाने, रिबन काट्न जाने, त्यतातिर हामी अल्मलियौँ क्या।
उद्घाटन, रिबन काट्नुपर्ने हो।
त्यो संरचना हामीलाई चाहिने थियो कि थिएन, स्तरीय बन्यो कि बनेन, त्यसले चाहिँ जनतालाई सुख दियो कि दिएन, त्यसले जनताको चाहिँ आवश्यकता पुरा गर्यो कि गरेन, त्यसले चाहिँ हाम्रो चाहिँ यातायात गर्ने जुन एउटा मान्छेको मौलिक अधिकार हो त्यसको चाहिँ त्यो अधिकारलाई संरक्षण गर्यो कि गरेन, हाम्रो लगानी सही ठाउँमा लगानी भयो कि भएन भन्ने कुरा चाहिँ बसेर सुन्नुपर्ने ठाउँमा अब यस्ता सानातिना कुरामा चाहिँ हामी चाहिँ अल्मलिएपछि त्यस्तै हुन्छ है। अब एउटा कुनै एउटा परियोजना बन्दैछ, त्यही प्रोजेक्ट म्यानेजरलाई उद्घाटन गर्न दियो भने त त्यो पनि कति प्रोत्साहित हुन्थ्यो होला नि
हो, हजुर।
होइन। अब त्यही भएर हामी यस्ता यस्ता साना साना कुरामा रुमलिएर हामीले मुख्य कुराहरू बिर्सिराखेको छौँ। त्यही भएर हाम्रो जति पनि यातायात क्षेत्रमा लगानी गरिएको छ त्यो चाहिँ बालुवामा पानी हाले जस्तो चाहिँ भइ नै राखेको छ।
बजेट पनि त्यही अनुसार डिभाइड हुन्छ नि सर, होइन सडकमा त।
हो, त्यही भएर मैले भनेको हामीलाई कुन सडक चाहिँ चाहिने हो कि आवश्यकता कुन हो होइन, त्यो हेर्नु पर्यो। र यातायात व्यवस्थापन प्रणालीको लागि हामीले चाहिँ बजेट विनियोजन गर्नु पर्यो क्या। खालि चाहिँ एक दिनमा 3 किलोमिटर सडक बनायौँ भनेर चाहिँ त्यो म्यासेज दिएर आखिरमा जनताले त त्यसलाई मन नपरा भन्नेको त अस्तिको आन्दोलनले त बुझे नि।
हो हो।
पछिल्लो समय हाम्रो चाहिँ योभन्दा अगाडिको प्रधानमन्त्रीज्यूले कति ठाउँ चाहिँ सडक उद्घाटन गर्नुभयो, कति ठाउँमा चाहिँ यातायातका संरचना र अन्य संरचनाहरू उद्घाटन गर्नुभयो, हस्पिटल उद्घाटन गर्नुभयो होइन, प्रहरीको चाहिँ घर चाहिँ उद्घाटन गर्नुभयो, सडक उद्घाटन गर्नुभयो, पुल उद्घाटन गर्नुभयो। आखिर जनता खुसी रहेछन् त त्यो कुराले खुसी रहेनछन्, त्यसले त उहाँहरूको आवश्यकता त पुरा गरेन होइन। आज पनि तपाईँ भन्नु न, ग्वारको जानुभयो भनेदेखि त्यहाँ फ्लाइओभर भन्नुहोस्, अब त ओभरहेड चाहिँ तपाईँको चाहिँ ब्रिज भन्नुहोस् होइन, ओभरपास भन्नुहोस्, त्यो बनेको छ।
हजुर, ओभरहेड
त्यहाँ गाडीको लागि सनन्न हिँड्नलाई बाटो बन्यो, तर त्यही बाटो काट्ने मान्छेलाई पैदल मार्ग बनाइदिएको छ, फुटपाथ बनाइदिएको छ, छैन नि त होइन। जस्तै मङ्गल बजारबाट तपाईँको चाहिँ लुबुतिर जानु पर्यो अथवा त्यताबाट मङ्गल बजार जानु पर्यो भने त्यहाँ भित्रबाट जानको लागि फुटपाथ छ त, सुरक्षित साइकल लेन छ त?
तलबाटै जानुपर्छ हो, छैन
भनेपछि कसको लागि हामीले विकास गरिएको रहेछ, के को लागि उद्घाटन गरिएको छ भन्दा यो अधिकांश मान्छे त हिँड्ने हो नि त, त्यही गाडी चढ्ने मान्छे पनि नहिँड्ने त उसको जिन्दगी चल्दैन नि त।
हो।
भनेपछि हाम्रो आवश्यकता एउटा छ, हामी दौडिरहेछौँ अर्कोतिर क्या होइन। हामी यातायात व्यवस्थापन गर्नको लागि चाहिँ कसरी सवारी साधन कम गरौँ भन्ने रणनीति हुनुपर्ने, त्यो नगरेर सवारी बढाउँ तर त्यसलाई जाम हुन नदिन ओभरपास बनाऊ, फ्लाइओभर बनाऊ, आठ होइन, त्यो पनि उल्टो बाटो क्या।
ट्राफिक जाममा मात्र केन्द्रित भयो अहिले।
म त यातायात इन्जिनियरिङमा ट्राफिक इन्जिनियरिङ पढेको मान्छे, यो त उल्टो बाटो हो क्या, कति भन्नु अब कोही बुझ्दैन।
हजुर,
सडक चौडा गर्ने भनेको दीर्घकालीन समस्याको उपादान होइन, समाधान होइन, अल्पकालीन मात्र। हिजो तपाईँको सूर्यविनायकसम्म जाने सडक कति लेनको थियो? एक लेनको थियो नि, 50 सालतिरको कुरा गर्दैछु होइन।
हो हो
त्यतिखेर जाम हुन्न थियो, अब अहिले 6 लेनको बनाइएको छ, तर त्यो जाम भएको छ नि त।
हो
यो नयाँ बानेश्वरको सडक पनि चाइनिज रोड भन्थे, एक लेनको थियो, जाम हुन्न थियो, अहिले जाम भइरहेको छ 10 लेन 8 लेन हुँदा पनि। किन भन्दा सवारी सङ्ख्या बढोस् भन्ने रणनीति हामीले बनायौँ क्या। त्यतिखेर हामीले सडक चौडा गर्नुको साथसाथै सार्वजनिक यातायातको पनि व्यवस्थापन गरे भए मान्छे सार्वजनिक यातायातमा यात्रा गर्नुहुन्थ्यो, निजी सवारी साधन कम हुन्थ्यो, त्यो भए चाहिँ सडकमा चाहिँ सवारी कम हुन्थ्यो, त्यो भए त जाम कम हुन्थ्यो नि।
हो, हुन्थ्यो।
अनि हामी उल्टो उल्टो बाटो हिँड्ने।
मोटरसाइकल बढी छ नि अहिले त, निजी सवारी साधन।
मोटरसाइकल त अहिले जति ट्राफिकमा 80% चाहिँ मोटरसाइकलको हिस्सा छ। त्यो पनि किन भयो भन्नु न, सस्तो भएर।
मान्छेले अफोर्ड गर्न सके भए त्यहाँ सबैले चार पाङ्ग्रे गाडी किन्थ्यो, अनि तपाईँ कहाँ चलाउनुहुन्थ्यो सवारी साधन, होइन?
हो
भनेको अब यो बुझ्ने कहिले मान्छे आउँछन्, होइन? अब हामीले पनि, म पनि ट्राई गरिराखेको छु त्यही ठाउँमा पुगौँ, यो सुधार गरौँ भनेर। अब पुग्छु पुग्दिनँ त्यो मेरो आफ्नो कुरा हो, र म चाहिँ त्यो ठाउँमा पुगेँ भने मेरो लागि चाहिँ सडक संरचनाभन्दा यातायात व्यवस्थापन चाहिँ प्रमुख हुन्छ र यो कुरा संसारमा प्रुफ पनि भइसकेको कुरा हो, होइन?
हो
आज विकसित देश हेर्न जानु, सिङ्गापुर जानुहोस्, मलेसिया जानुहोस्, जर्मनी जानुहोस्, उनीहरूको लगानी कहाँ छ? पूर्वाधार, यातायात पूर्वाधारमा पनि छ, त्योभन्दा बढी चाहिँ सार्वजनिक यातायातमा छ क्या, होइन?
हो हो।
त्यही भएर यस्ता कुराहरू, बुझेका कुराहरू पनि हामीले लागू नगर्दाखेरि आज हामीले सफर गरिराखेको स्थिति
रेफरेन्स त लिन सकिन्थ्यो होला कसरी बनाउने नेपालमा पनि भनेर, होइन? जस्तै यो ओभरहेडकै हजुरले कुरा गर्नुभयो, रेफरेन्स त अरू कन्ट्रीहरूबाट पनि लिन सकिन्थ्यो होला नि त।
दिन सकिन्थ्यो। अब यहाँ त यस्तो छ नि, अब कोही कोहीसँग बोल्न नसक्ने, संवाद नगरेर त समस्या भयो नि, होइन? अब चाहिँ भनौँ न, अब मन्त्रीलाई चाहिँ लाग्यो भने ल फलाने ठाउँमा ल चाहिँ ओभरपास बनाउने अथवा चाहिँ फ्लाइओभर बनाउने बजेट राख भनेपछि तलका प्राविधिक कर्मचारीले त यी कुरा प्रष्टसँगले राख्नु पऱ्यो नि त, होइन? प्रष्ट किन राख्दैन भन्दा त्यो राख्ने आजको वातावरणै छैन।
अहिले त फेरि कोटेश्वरमा पनि बनाउने भन्ने कुरा भइरहेको थियो।
हो, अब कोटेश्वरमा बनाउने 39 अर्बमा चाहिँ कोटेश्वरमा बनाउने रे, त्यस्तो काम पनि गर्ने हो। मैले त राज्यमा आफै काम गरेर पनि मैले विरोध जनाइराखेको छु, यो गलत हो भनेर। हिजोको सरकार हुँदा नि यो गलत हो भनेर मैले आर्टिकल पनि ल्याएको छु, फेसबुकमा पनि ल्याएको छु, भन्नुपर्ने ठाउँमा भनेको पनि छु, आज पनि भन्छु। 39 अर्ब लिएर एउटा तपाईँ चाहिँ जङ्सन सुधार गरेर हुन्छ? यस्ता जङ्सन त काठमाडौँमा 100वटा होला, अनि सबैमा तपाईँ 39 अर्ब गरेर हुन्छ? त्यो 39 अर्बमा 10 अर्ब मलाई दिएर चाहिँ सार्वजनिक यातायात व्यवस्थापन गरिदिए भन्यो भने त्यसले चाहिँ काठमाडौँमा यति व्यवस्थित चाहिँ यातायात व्यवस्थापन गरिदिन सक्छौँ, होइन? त्यो त संसारमा चाहिँ प्रुफ भइसकेको कुरा हो नि। अहिले तपाईँ चाहिँ साउथ कोरियातिर जानु पऱ्यो भने फ्लाइओभरहरू भत्काइराखेका छन् उनीहरूले। यो फ्लाइओभर भने काम हुन्छ, यसले त सहरलाई पनि कुरूप गर्यो, यसले त निजी सवारी साधन चाहिँ वृद्धि हुनलाई त यसले त मद्दत गर्यो।
ए ए अँ
त्यही भएर यो भत्काउँ, यसको ठाउँमा चाहिँ सार्वजनिक यातायात व्यवस्थापन गरौँ भनेर उहाँहरूले लागिसक्नु भएको छ।
अँ।
अब यो क्रम जारी हुन्छ, होइन? त्यही भएर हाम्रो जस्तो देश जहाँ चाहिँ सीमित जमिन छ, होइन, सीमित चाहिँ जनसङ्ख्या छ, त्यो ठाउँमा चाहिँ हामीले लगानी गर्नुपर्ने भने सार्वजनिक यातायातमै हो। जुन कुरा हामीले गर्न नसकेर आज हामी हाम्रो लगानी चाहिँ यातायात क्षेत्रको लगानी चाहिँ बालुवामा पानी हाले जस्तो स्थिति छ।
यो यातायात व्यवस्थापनमा चुनौती चाहिँ के छ सर? पछिल्लो समय चाडबाडसँग रिलेटेड पनि कुरा गरौँ, त्यो बाहेक पनि यातायात व्यवस्थापनमा अन्य चुनौतीहरू के के देख्नु भएको छ अहिले तपाईँले?
अब पहिलो चुनौती भने सार्वजनिक यातायातमा राज्यले लगानी नगरेर निजी क्षेत्रकै माताहत र लगानीमा चाहिँ सञ्चालन हुँदाखेरि सार्वजनिक यातायात सुधार हुन नसकेको र अधिकांश हामी त सार्वजनिक यातायातमै यात्रा गर्ने मान्छे हो नि त, त्यो एउटा भयो।
हो।
अर्को जति पनि सडक बनायौँ हामीले सुरक्षित र व्यवस्थित र आवश्यकता अनुसारले सडक बनाएनौँ, होइन? सडक नचाहिने ठाउँमा नेताको जोड बलले चाहिँ 2 लेन चाहिने ठाउँमा 6 लेन बनाइरहेछौँ, होइन? चाहिने ठाउँमा चाहिँ फेरि छैन, होइन? अब काठमाडौँ तराई फास्ट्याग भनेको अब त्यति अगाडि सुरु भएको प्रोजेक्ट, होइन, आजसम्म पनि बनेको छैन। यो त सन् 2009मा चाहिँ यो सार्वजनिक निजी साझेदारीबाट बनाऊँ भनेर सुरु भएको प्रोजेक्ट आज तपाईँको चाहिँ झन्डै 16 वर्ष भइसक्यो, होइन?
छैन।
अझसम्म पनि बन्ने स्थिति चाहिँ छैन।
छैन, छैन।
भनेपछि अब पहाड पहाडमा जस्तै कर्णाली राजमार्ग भन्छौँ, राजमार्ग के राजमार्ग, त्यस्तो पनि राजमार्ग हुन्छ?
हो।
त्यो त विदेशी इन्जिनियरले हेऱ्यो भने त यो त मृत्यु मार्ग भन्छन्, यो त चलाउनै हुँदैन भन्ने चाहिँ कति खण्डहरू छन्, सबै खण्ड भन्दिनँ, कति खण्ड, त्यस्ता सडक अनेक छन् हाम्रा, होइन? भनेपछि हामीले न व्यवस्थित र आवश्यकता अनुसारले सडकहरू चाहिँ निर्माण गर्न सक्यौँ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ सवारी सङ्ख्या अत्याधिक भए, त्यसमा मोटरसाइकल चाहिँ 80% हाम्रो चाहिँ जति पनि सङ्ख्या छ 80% मोटरसाइकल भयो, मोटरसाइकल आफैमा असुरक्षित चाहिँ यात्रा गर्ने सवारी साधनमा पर्छ, त्यसबाट मृत्यु पनि एकदमै धेरै हुन थाल्यो होइन।
हो
अब भनौँ न एउटा सडकमा सडक सुरक्षा बार पनि छैन होइन, गाडी खस्यो भने 500 मिटर 1000 मिटरसम्म खस्ने अवस्था छ। त्यो हुँदाखेरि सवार मानिस चाहिँ प्रायः सबैजना मृत्यु हुने अथवा अधिकांश घाइते हुने, केही घाइते हुने त्यो पनि हामीले देखिरहेको छु होइन।
हो।
लेन मार्किङ देखिँदैन, जेब्रा क्रसिङ बनाइन्छ, त्यो के को लागि बना पनि थाहा छैन होइन,
गल्ली गल्लीमा बनाइन्छ अझ जेब्रा क्रसिङ।
बनाइन्छ। काठमाडौँमा चाहिँ यत्रो चाहिँ 40-50वटा चोकमा ट्राफिक लाइट जडान गरिएको छ, त्यो पनि बल्दैन, के को लागि जडान गरिएको हो होइन।
हजुर, बल्दैन, मेन रोडमा पनि बल्दैन।
संसारभरि चाहिँ तपाईँको ट्राफिक लाइटले काम गर्ने, नेपालमा मात्र काम नगर्ने किन हुन्छ? त्यो हो भने किन ट्राफिक लाइट हालिदिरहेको हो? त्यो त राज्यकै लगानी हो होइन।
हो,
अब दसैँको यात्रा भन्यो, अब त्यो अग्रिम बुकिङ भन्यो, अग्रिम बुकिङ गरेर हुन्छ के जब हाम्रो माग अनुसारले चाहिँ क्यापेसिटी नै छैन। अनि त्यो अग्रिम बुकिङ खुल्यो भने पनि उही टाठा बाठाले गर्छन्, अनलाइन बुकिङ गऱ्यो भने उही टाठा बाठाले चाहिँ बुकिङ गर्ने हो होइन। जबसम्म माग अनुसारले आपूर्ति हुँदैन तबसम्म त यात्रा पनि त सहज हुँदैन।
हुँदैन।
फेरि एउटा चालकले 24 घन्टा चलायो कि 48 घन्टा चेक जाँच कसले गर्ने होइन।
एक्ज्याक्टली।
बरु हामी सानोमा हुँदाखेरि म सिन्धुलीबाट काठमाडौँ आउँदाखेरि हेटौँडामा चालक फेरिएको मेरो आफ्नै आँखाले देखेको, आज त्यो पनि छैन, ए एउटैले चलाइराखेको जस्तो देखिन्छ।
कतिपय दुर्घटनाका कारणहरू पनि हुन्छन् यो त।
त्यो हो नि मुख्य यी सबै कारणहरूले गर्दाखेरि हो। त्यही भएर अब यी चाहिँ हाम्रा विश्लेषण भए होइन। यी विश्लेषणले चाहिँ मैले के भन्न खोजेको छु भने हामी गर्न नसक्ने भनेको होइन, यी गल्ती भए यी गल्तीलाई बुझेको मान्छेले प्रश्न ल्याउँ र सक्ने मान्छे पोजिसनमा जाउँ र विश्वमा के के अनुभवले ठिक चिज भनेको त्यतातिर लागौँ क्या।
हजुर, हो हो,
अब प्रष्ट बोल्नु पर्यो क्या, यो चिज गर्नुपर्छ, यो चिज गर्नु हुँदैन, प्रष्ट बोलौँ क्या। यो प्रष्ट बोल्न नसक्ने होइन, मलाई सर गर्दैला मेरो जागिर जाला भन्ने सोचाइले पनि हामीले धेरै गलत कामहरू भइरहेको छ, त्यसको प्रतिफल हामी सबैले भोगिरहेको स्थिति छ।
भोग्न हो। यो अग्रिम टिकटको पनि कुरा गर्नु छ। अग्रिम टिकट बुकिङ यो पालि खुलाइएको छैन, खुलाइएन। लास्ट अन्य वर्षहरू जस्तै चाहिँ यो वर्ष अग्रिम टिकट खुलाइएको छैन। अब मानिसहरू चाहिँ सकसपूर्ण यात्रा गर्न बाध्य छन्, जोखिमपूर्ण होइन। अब क्याबिनमै 4-5 जना हाल्ने, त्यो त अहिले चाडबाडमा चलिरहेकै अवस्था छ। अब यो डिजिटलाइजेसन, यो प्रविधिको प्रयोगले गर्दाखेरि चाहिँ सार्वजनिक यातायातमा के कस्ता सुधारहरू चाहिँ ल्याउन सकिन्छ अथवा के छ अहिलेको यो पछिल्लो अग्रिम टिकट बुकिङ नहुनेको कुरामा चाहिँ के भन्नुहुन्छ हजुर?
अब मैले अग्रिम बुकिङको विषयमा यातायात व्यवसायीहरूसँग कुरा गरेको थिएँ। उहाँले के भन्नु भने यो सडकै कता पहिरो जाने कता के, अब बुटोल नारायणघाट सडक खण्ड पनि त्यो बेहाल छ, त्यो कहिले खुल्छ कहिले बन्द हुन्छ थाहा छैन।
बन्द हो हो हो।
नारायणघाट मुङलिन पनि सडक खण्ड त्यही अवस्थामा छ। यी त हामीले देखेका मुख्य राजमार्ग हुन्। यी बाहेक तपाईँ पहाडी भेगका सबै सडकका स्थिति यस्तै छन् होइन। भनेपछि अग्रिम बुकिङ खुलाएर के गर्नु? अग्रिम बुकिङ खुलाउँला, त्यसपछि मुङलिनमा बाटो बन्द भन्दा जान सकिँदैन, अनि त्यो पैसा कता फिर्ता दिनु? फेरि उनीहरूले चाहिँ पहिरो गएको छ भन्दा पनि टेर्दैन, जबरजस्ती गाडी हिँडा भन्छन्। त्यसले त हामीले पनि समस्या पाउने, उहाँहरूलाई पनि समस्या पाउने, उहाँलाई कहाँ सुताउने कहाँ राख्ने समस्या छ।
जोखिम हुन्छ। हो।
त्यही भएर यसपालि अग्रिम बुकिङ खुलाउन सकिँदैन भन्नुभयो, जुन कुरा मलाई पनि ठिकै लाग्यो। यो अग्रिम बुकिङ खुलाउनु र नखुलाउनुमा तातो केही पनि असर छैन। अग्रिम बुकिङ खुला गऱ्यो भने उही टाठा बाठा जो सञ्चालकहरू चिन्नु भएको छ उहाँहरूले टिकट पाउनुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ। जो चाहिँ टाठा बाठा हुनुहुन्न, सामान्य व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई त यसले त केही फाइदा गर्दैन, झन् घाटा गर्ने भयो होइन। एउटा कुरा त्यो भयो। त्यही भएर एउटा त हाम्रो माग अनुसारले आपूर्ति हुनु पर्यो। अहिले पनि सुरुमा पनि भने हाम्रो हरेक दिनको लागि 15 देखि 20 हजार बस चाहिँ दसैँको समयमा थप्नुपर्ने अवस्था छ। त्यो नथपुन्जेलसम्म चाहिँ हाम्रो स्थिति चाहिँ यथास्थितिमै रहन्छ, मान्छेले दुःख पनि पाउने हो। अब हामीले यो डिजिटलाइजेसन त गर्नै पर्ने स्थिति छ। अस्ति पनि मैले एउटा आफ्नै फेसबुकमा स्ट्याटस लेखेको थिएँ, आज भाडा दर हुन्छ 17 रुपियाँ, 19 रुपियाँ, 21 रुपियाँ, 23 रुपियाँ, 25 रुपियाँ।
हजुर,
अब गाडीवालाले चाहिँ त्यो सिक्का पनि लिएर हिँड्दैन होइन, 17 भयो भने 20 तिर्नुपर्छ, 15ले पनि मान्दैन होइन, 21 भयो भने पनि 25 लिने जस्तो स्थिति छ होइन।
हिँड्दैन। 20 हो, 25 लिन्छ, 20 लिने कुरा गर्दैन।
त्यो भएर अब त्यही भाटोटिनमा गयो भने सिक्का फिर्ता दिने, बसवालाले चाहिँ फिर्ता नदिने।
अब त्यो सिक्का दिने भन्दा नि हामी चाहिँ अब डिजिटलाइजेसनतिर जानु पर्यो, कार्ड सिस्टम गर्ने, कार्ड लागू गर्ने। अनि मैले समस्या मात्र देखाइराखेको छुइनँ। अब यो कसरी लागू गर्ने भन्दाखेरि साझा यातायातलेबाट सुरु गरौँ भन्ने।
हो,
किन साझा यातायात भन्दा साझा यातायात त राज्यको लगानी भएको सेवा प्रदायक हो, त्यहाँबाट लागू गरौँ, त्यसपछि अर्कोमा लागू गरौँ, अर्कोमा, र पछि चाहिँ एकीकृत टिकटिङ सिस्टम गरौँ। जस्तै एउटा सहरमा एउटा टिकट किनेपछि तपाईँ साझामा पनि चढ्न पाउनु पर्यो, मयुरमा पनि चढ्न पाउनु पर्ने भयो, मध्यपुरमा पनि चढ्न पाउनु, त्यो सिस्टममा त हामी जानै पर्छ जुन ढिलो भइसकेको छ।
महानगर। हजुर।
र यो सार्वजनिक यातायातलाई पनि एकीकृत प्रणालीमा जानै पर्छ हैन। एउटा चाहिँ छाता बनाउने, त्यो छातामा सबै सञ्चालक आउनु पर्यो र एकीकृत टिकटिङ सिस्टम, एकीकृत रुट सिस्टम, एकीकृत योजना हैन, एकीकृत चाहिँ तपाईँको समय तालिकामा सार्वजनिक यातायात चलाउन सक्यो भने धेरै व्यवस्थित पनि भइहाल्छ क्या। अनि माग अनुसारले सङ्ख्या, सार्वजनिक बसको सङ्ख्या पुगेको छैन भने त्यो थप्दै जाने हैन, त्यो थप्दै जाने, त्यो प्रक्रिया गऱ्यो भने हामीले सार्वजनिक यातायातलाई व्यवस्थापन गर्न सक्छौँ। अनि दसैँको समय भनेको लोड म्यानेजमेन्ट हो हैन, लोड म्यानेजमेन्ट हो। अब कति व्यक्तिले चाहिँ अब घटस्थापनाभन्दा अगाडि नै 2-4 दिन बढी छुट्टी लिएर यात्रा सुरु गर्नुहोस् र कार्यालयले पनि त्यो सुविधा दिनु पर्यो। बरु त्यसपछि आएपछि बिदाको दिन शनिबार काम गर्नु, त्यो कम्पेन्सेसन गर्ने हैन, त्यस्तो खालको म्यानेजमेन्ट पनि हामीले चाहिँ गर्न सकिन्छ हैन।
हजुर।
उपायहरू छन् हैन। र यो स्कुल कलेजका बसहरू चलाउने त विकल्प सधैँ खुला हो, यसलाई अलिकति अध्ययन गरेर चाहिँ व्यवस्थित गर्नु भनेको कुनै ठुलो कुरा होइन। आखिर स्कुलको कलेजको बस पनि एक महिना थन्किँदाखेरि तपाईँको चाहिँ खिया लाग्ने चान्स हुन्छ, त्यत्तिकै स्रोतको सदुपयोग भएन, यो स्रोतको पनि सदुपयोग हुन्थ्यो।
हो।
भनेपछि अलिकति यो जाँगरिलो मान्छे आएर चाहिँ नेतृत्व लिने हो भने धेरै परिवर्तन चाहिँ गर्न सकिन्छ।
जस्तै यो कार्ड सिस्टमको हजुरले कुरा गर्नुभयो, त्यो कतिको प्रोभाबिलिटी छ नेपालको हकमा चाहिँ? इफ लागू गर्यो भने चाहिँ कि सबै मानिसहरू चाहिँ यतातिर त्यो सिस्टम उपयोग गर्नको लागि चाहिँ कतिको क्यापेबल छन् त?
होइन, गरिहाल्छ नि। हिजोको दिनमा भन्नु न, मोबाइल आउँदाखेरि ओहो चलाउन गाह्रो होला भन्ने थियो, पहिले टिकटिक परेर मोबाइल आउँथ्यो, त्यसमा अभ्यस्त भइयो, त्यो पनि जानियो नि, सेभ गर्न जानियो, चार्ज गर्न सबै गर्न जानियो।
हजुर।
त्यसपछि टच मोबाइल आउनु, आज हेर्नु न बालकदेखि वृद्धसम्म सबैले चाहिँ मोबाइल चलाइरहनु सक्नु भएको छ।
स्मार्टफोन हो।
भनेपछि त्यो कार्ड चलाउन नसक्ने, प्रयोग गर्न नसक्ने भन्ने त अवस्थै हुँदैन नि होइन। केही समयको लागि कार्ड पनि प्रयोग हुने र क्यास पनि प्रयोग हुने गरौँ, तर एउटा योजनाबद्ध यो समयमा गएपछि पूर्ण कार्ड सिस्टम भनेर त लागू गर्न कुनै समस्या छैन। संसारभरि भइरहेको चिज हामीले मात्र गर्न नसक्ने भन्ने त हुँदैन नि।
हाम्रो हो हो हो।
त्यही भएर यो लागू गर्ने पनि तरिका हुन्छ, लागू गर्ने एउटा चाहिँ सङ्कल्प हुन्छ र यसलाई नेतृत्व कसैले चाहिँ लिन पर्यो क्या। जस्तो हामीले रत्न पार्कबाट सूर्यविनायकसम्म जुन द्रुत बस भनेर चलायौँ नि, संसारभरि यस्तो खालको सार्वजनिक यातायातलाई छुट्टै लेन दिएर प्राथमिकतामा राखेर चलाउने धेरै देशमा छन् र प्राय सबैमा सफल छन्।
हो।
हाम्रोमा किन सफल भएन भन्दा कसैले नेतृत्व लिएन, कसैले अपनत्व नलिएर हो क्या। आज म त्यही ठाउँमा भइदिया भए यो सूर्यविनायकदेखि रत्न पार्कसम्म मात्र होइन, यो काठमाडौँको अहिले धेरै ठाउँ र अन्य सहरहरूमा पनि लागू भइसकेका हुन्थ्यो क्या।
हजुर।
त्यही भएर यसको नेतृत्व भएन, यसलाई कसैले प्राथमिकतामा राखेन, यसलाई चाहिँ जसरी पनि सफल पार्नुपर्छ भनेर कोही पनि लागेन क्या, त्यसले गर्दाखेरि असफल भयो।
हो। त्यो त
अनि असफल भयो भने हामी ब्याक हुने होइन क्या, यो त हाम्रो लागि सिकाइ हो।
हो
यो कारणले मैले भने नि नेतृत्व भएन, कसैले अपनत्व लिएन होइन, त्यो कारणले चाहिँ असफल भयो भन्ने हो नि। नभएदेखि त तपाईँको चलाएपछि के के सुधार गर्नुपर्थ्यो सुधार गर्दै जाने, यसको अन्त पनि फेरि लागू गर्दै जाने होइन।
हो।
आखिरमा 2 करोड 3 करोड पोतेरै खर्च भयो, अहिले त जनतालाई झन् आक्रोश भयो।
हो
भनेपछि यो धेरै कुरा यस्तो चाहिँ नेतृत्वमा चाहिँ डिपेन्ड गर्छ।
हो हो। अब यो मैले हजुरलाई सोध्न चाहेँ, यो भाडा दर जुन मनपरी लिने एउटा सिस्टम पनि छ, बेला बेलामा अब आन्दोलन पनि भइरहन्छ भाडाको कुरालाई लिएर चाहिँ, कतिको वैज्ञानिक छ यो नेपालमा चाहिँ भाडा दर निर्धारण गर्ने चाहिँ?
अनि हाम्रो भाडा निर्धारण गर्ने त एउटा वैज्ञानिक एउटा फर्मुलै छ, त्यो आधारमा चाहिँ हुने हो होइन।
अब त्यसमा मुख्य कुरा त पेट्रोल डिजेलको चाहिँ जति मूल्य हुन्छ त्यसलाई समायोजन गर्दै जाने हो होइन। अब हाम्रो सार्वजनिक यातायातको मूल्य अन्य देशको भन्दा महँगो छैन, बरु कमै होला होइन। तर त्यो हिसाबले हाम्रो व्यवस्थापन र त्यो हिसाबले एउटा सुरक्षा भरपर्दो चाहिँ नहुनु चाहिँ ठुलो कुरा हो। र अर्को कुरा अब यो जहाँ पनि यो चाहिँ ठग्ने होइन, यत्रो जेनजीको आन्दोलन भयो, तपाईँले देख्नुहुन्छ मान्छेको चाहिँ आन्दोलनमा गयो भने चाहिँ लुटपाटमै होइन, कोही रक्सी लुटेका छन्, कोही स्याउ लुटेका छन्, लुट्नमै हाम्रो चाहिँ ध्यान भइराखेको छ। भनेपछि त्यो सार्वजनिक यातायातमा पनि नहोला भन्न सकिँदैन, भइ पनि राखेको छ। त्यही भएर यात्रु चनाखो हुनुपर्छ। दर रेट राज्यले तोकिदिएको छ, खास हरेक बसमा त्यो दर रेट टाँस्नुपर्ने हो।
हजुर हजुर
अब यहाँ के हुन्छ भन्दाखेरि त 500 रुपियाँ तोकेको छ भने 700 दिन्छस् भने तँलाई म लान्छु, नभए लान्न। तैँले फेरि ट्राफिक प्रहरीलाई गएर नभन्, सोध्यो भने 5 मात्र भन्, 500 मात्र भन् भन्ने चलन छ।
हो,
अनि मान्छेहरू पनि अब घर त जानु छ, त्यही भएर बाध्य हुने स्थिति छ।
बाध्य भएर त्यही हो।
अब यसलाई चाहिँ सबैजनाले हिम्मत गरेर यस्तो माग्यो भने ट्राफिक प्रहरीलाई चाहिँ रिपोर्ट गर्नुपर्छ।
हो।
त्यो बाहेक अरू त कुन विकल्प हुन्छ र? ठग्नेले त ठगिहाल्छ, चोर्ने त संसारभरि जहाँ पनि चोरी हुन्छ नि होइन।
हजुर।
तर त्यो चोरी हुन नदिनको लागि मान्छेले निकै नै विकल्प राख्छ, कसैले सीसीटीभी क्यामेरा राख्छ, कहिले प्रहरीलाई खबर गर्छ। त्यो कुरा त हामीले अप्नाउनुपर्छ। आफू पनि ठगिन दिनु हुँदैन क्या। ठग्ने त हाम्रो प्रवृत्ति रहेछ भन्ने त अस्ति आन्दोलनबाट पनि थाहा भयो।
हो,
जता पाए चोर्ने, फोर्ने पहिला त्यो घर, त्यसपछि सामान चोर्ने अनि आगो लाउने भनेपछि हाम्रो दिमाग त त्यता रहेछ हो।
आग लगाउने मेन्टालिटी नै त्यहीतिर गइरहेछ।
भनेपछि त्यसले त हाम्रो समाज कस्तो भन्ने कुरा त प्रष्ट देखायो नि त।
हो हो।
त्यो चाहिँ सजग हुनुपर्छ।
यो यातायातमा छ यो यान्त्रिक परीक्षण जुन मेकानिकल यो चेकअप भनेर हुन्छ होइन, त्यो चाहिँ नेपालमा त्यो प्र्याक्टिस त छैन नि होइन?
छैन, यो धेरै अगाडिदेखि हामीले भेहिकल फिटनेस टेस्ट सेन्टर स्थापना गरौँ भन्यो, राज्यले एउटा टेकुमा खडा पनि गर्यो, त्यसपछि केही पनि भएन।
प्रभावकारिता छैन।
खास यो एकदमै जरुरत हो होइन।
हो।
खास मैले भनेको राज्यले यस्तो फिटनेस टेस्ट सेन्टर खडा गर्ने होइन, निजी क्षेत्रलाई लाइसेन्स दिने र निजी क्षेत्रले नै यो गरिहाल्छ भन्ने हो मेरो त होइन।
हजुर।
र जस्तो मैले चाहिँ के भन्छु भने हरेक सार्वजनिक यातायातमा निजी सवारी साधन त आफ्नो सुरक्षा हो, सबैले आफ्नो चाहिँ सर्भिसिङ गरेर कन्डिसनमा राख्छन्।
हो।
सार्वजनिक यातायातको हकमा चाहिँ त्यो गर्दैनन्। अब कति हेर्नुहुन्छ तपाईँ, टायर पुरै तक्लु भइसकेको हुन्छ, ग्रिप स्रिप केही होइन, त्यही पनि चलाइराखेको हुन्छन् होइन। त्यही भएर कमसेकम पनि यातायात व्यवस्था विभागबाट नियम के ल्याउनु पर्यो भन्दा फलानु फलानु चाहिँ टेस्ट सेन्टर हो, हामीले चाहिँ मान्यता दिएको, यहाँबाट टेस्ट गरेर वर्षको कम्तीमा पनि 4 पल्ट 3-3 महिनामा टेस्ट गराएर तेरो गाडी ठिक छ भन्ने त्यो सर्टिफिकेट चाहिँ हाम्रो कार्यालयमा बुझाउनुपर्छ भनेर नियम लिएर आउनुपर्ने हो क्या होइन।
हो।
यो मोटर भेहिकल टेस्ट भनेर प्राय सबै जसो विकसित देशहरूले चाहिँ यो गर्छन्, त्यहाँ चेक गराएर अनि त्यसपछि राज्यलाई सर्टिफिकेट बुझाउनुपर्छ। त्यो भयो भने मेकानिकल पनि ठिक छ भन्ने एउटा प्रत्याभूति दिन्छ नि।
हजुर।
त्यो हामीले गर्न नसकेको र गर्नुपर्ने चिज हो।
विशेष गरेर अब यो यस्तो चाडबाडको माहौलमा त गर्नुपर्ने हो नि त, यो त बिच बाटोमा गएर के हुन्छ कसो हुन्छ त थाहा हुँदैन। ठाउँ ठाउँमा त यो त हुन्छ नि, जिल्ला जिल्लाहरू नाका नाकामा त यो त गरिरहनु पर्ने हो।
अनि त्यो नाका नाकामा गरेर साध्य हुँदैन। जुन जुन सार्वजनिक यातायात चलिराखेको छन् त्यसले चाहिँ यो समयमा चाहिँ फिटनेस टेस्ट गरेको सर्टिफिकेट चाहिँ हामीलाई बुझाउनु पर्ने भन्ने नियम ल्याउनु पर्यो क्या। त्यो बाटो बाटोमा चेक गरेर त साध्य पनि हुँदैन, त्यो आँखाले देखेर हेर्ने कुरो पनि होइन। र त्यो त विज्ञहरूले चाहिँ वर्कसपमा चेक गरेर दिने हो क्या सर्टिफिकेट, त्यो हिसाबले गर्नुपर्छ।
हजुर। यो जेनजी आन्दोलन पश्चात चाहिँ सार्वजनिक यो यातायात व्यवस्थापन, यो यातायातमा पनि धेरै असरहरू प्रभावहरू परेका छन्, के भन्नुहुन्छ यसमा चाहिँ आन्दोलन पश्चात परेको प्रभावमा चाहिँ?
अब म चाहिँ एकदमै आशावादी छु र म जहिले पनि पोजिटिभ सोच्ने मान्छे हो होइन। अब हाम्रो सुधार गर्नुपर्ने भनेको यातायात क्षेत्र मात्र होइन, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, हवाई क्षेत्र होइन, कृषि क्षेत्र, खानेपानी, हरेक क्षेत्र त तपाईँले हेर्नु भने हरेक विज्ञलाई ल्याउनु भयो भने तपाईँले सुधार गर्नै पर्ने देखिन्छ।
सुधार गर्नुपर्ने कुरा
कुनै पनि यस्तो क्षेत्र छैन जुन चाहिँ राम्रो व्यवस्थित छ भन्ने कुरा त कुनै पनि क्षेत्र त छैन होइन।
हो।
त्यही भएर अब हामीले एउटा सिस्टम लागू गर्नु पर्यो होइन, एउटा सिस्टम लागू गर्नु पर्यो, right man in right place हुन पर्यो होइन, भ्रष्टाचार हुनु भएन होइन, हाम्रो आवश्यकता अनुसारले पूर्वाधारहरू बन्नु पर्यो, सेवा क्षेत्रमा लगानी गर्न पर्यो।
right. हजुर हजुर।
होइन? यी कुराहरू हामीले गर्नलाई एउटा राइट ट्र्याक समात्यौँ भने हाम्रो देश बन्न धेरै समय लाग्दैन, होइन? तर अब हामीले राइट ट्र्याक समात्न सकेनौँ, फेरि पहिला जस्तै हुने हो भने फेरि केही पनि सुधार हुँदैन। तर अब चाहिँ सुधार हुन्छ नै भन्छु म त, हुनु पनि पर्छ, होइन? र अब चाहिँ सही मान्छेलाई चाहिँ सही ठाउँ दिनको लागि चाहिँ हर प्रयास गर्नुपर्छ क्या, किनभने यो परिवर्तन गर्ने भनेको मानिसले हो क्या।
हजुर।
त्यही भएर अहिले अरू भन्दा पनि अर्थोक भन्दा पनि यो राइट मान्छे राइट प्लेसमा हो कि होइन, होइन, त्यतातिर चाहिँ पहिलो सुधार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो म काम गरेको संस्थामा म राइट मान्छे हो कि होइन त्यो मूल्याङ्कन गर्नु पर्यो। राइट म्यान होइन भने चाहिँ राइट म्यान ल्याउनु पर्यो क्या, मैले हटिदिनु पर्यो अथवा हटाइदिनु पर्यो अथवा छोड भन्नु पर्यो।
कतै सिफ्ट गर्नु पर्यो।
अनि सिफ्ट गरे पनि हुन्छ नगरे पनि हुन्छ, होइन? तर राइट पर्सन चाहिँ चाहियो क्या, होइन? राइट पर्सन होइन भने हटाउनु पर्यो, राइट पर्सन ल्याउनु पर्यो। उही राइट पर्सन हो भने उसलाई चाहिँ प्रोत्साहित गर्नु पर्यो, उसलाई अलिक काम गर्ने वातावरण बनाइदिनु पर्यो।
हजुर।
त्यसरी सुधार हुने हो क्या। अब
हो।
काम गर्ने मान्छेले नै हो। हरेक देशमा हेर्नुहुन्छ भनेदेखि फलाना आएपछि देश विकास, फलाना आएपछि भन्दा मान्छेले गर्ने चिज रहेछ नि त्यो त। ऊ आएपछि उसले टिम बनाउने हो नि त, होइन? जस्तो प्रधानमन्त्री आएपछि उहाँहरूले मन्त्री छान्नुहुन्छ, उहाँले आफ्नो टिम बनाउनुहुन्छ, उहाँलाई कोबाट के डेलिभरी गर्नुहुन्छ त्यसमा सहयोग गर्न को को चाहिन्छ राइट पर्सनको, त्यो छानेर गऱ्यो भने सबै कुरा सफल हुन्छ। होइन भने अब सोर्सले फोर्सले यताउति गरेर ल्याउने हो भने त फेरि त्यो सिस्टमले कामै गर्दैन क्या। जस्तो तपाईँ यही टिममा काम गर्नुहुन्छ, होइन, तपाईँको जो यहाँ चाहिँ प्रमुख हुनुहुन्छ उहाँ राइट पर्सन हो, राइट थिङ्किङ छ, उहाँले डेलिभरी गर्न सक्नुहुन्छ भने तपाईँहरूको यो व्यवसाय पनि राम्रो हुन्छ।
हो।
होइन भने हुँदैन। राम्रो मान्छे आयो भने उसले राम्रो टिम बनाउँछ, त्यसलाई मोटिभेट गर्छ, होइन? त्यो चाहिँ तरिका हो। त्यही भएर गर्ने भनेको मान्छे हो। राइट मान्छे जबसम्म हाम्रो राइट प्लेसमा हुँदैन तबसम्म परिवर्तन चाहिँ हुन्छ जस्तो लाग्दैन, हुँदैन। के हुन्छ जस्तो हुँदै हुँदैन।
हजुर।
त्यही
अब होप गरौँ हामी पनि हैन अब।
भएर अब नयाँ म चाहिँ त्यही भन्छु। त्यही भएर जस्तो मानव संसाधनमा विकसित देशहरूले धेरै लगानी गर्छन्, होइन?
हो।
हाम्रोमा त त्यो लगानी भन्ने नै छैन, होइन? मलाई कुन ट्रेनिङ चाहिन्छ भन्ने कुरा त थाहा छैन नि, कसले आइडेन्टिफाई गर्ने, होइन? त्यस्तो खालको सिस्टम पनि छैन, होइन? आज यातायात व्यवस्थापन दसैँको कसरी गर्ने भने 3-4 महिना अगाडि विज्ञहरूलाई राखेर चाहिँ सरसल्लाह लिएर त्यो कदम चाल्यो भए त आज समस्या हुँदैन थियो।
हुँदैन। हो।
त्यो के हुन्छ भने जब आउन 6-8 महिना हुन्छ, जब पहिरो जान्छ, जब टिकट पाउँदैन अनि मिडियाबाट आउँछ, अनि उहाँहरूले कसलाई बोलाउनुहुन्छ भने त्यो यातायात व्यवसायीलाई बोलाउने हो।
विज्ञ।
अनि उहाँहरूलाई ल तिमीहरू यार सहज गरेर चलाऊ, नठग भन्ने भन्दा के भन्ने हो भने अरू, होइन? त्यही भएर यस्तो खालको चाहिँ प्रक्रियाले हामी कहीँ पनि अगाडि बढ्दैनौँ। अब राइट टाइम आएको छ, यो बेलामा सुधार गर्ने। र यातायात भनेको महत्त्वपूर्ण क्षेत्र हो क्या, होइन?
हो।
यातायात भनेको चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो क्या। तपाईँ खानेपानी आयोजना बनाउनुहोस्, एयरपोर्ट बनाउनुहोस्, जलविद्युत आयोजना बनाउनुहोस्, जे बनाउनु मालसामान त ढुवानी गर्नुपर्छ।
पर्यो।
मालसामान ढुवानी गर्न के हो त भन्दा यातायात त चाहिन्छ, होइन?
यातायात चाहियो।
आज तपाईँको जुम्लामा, मुस्ताङमा फल्ने स्याउ किन काठमाडौँ आउन गाह्रो छ, किन झापा जान गाह्रो छ भन्दा यातायात प्रणाली सुधार नभएर हो, कुहिएर जान्छ भनिन्छ, होइन? भनेपछि हामी त त्यस्तो स्थितिमा छौँ। त्यही भएर यातायात भनेको स्वास्थ्य क्षेत्र हो, शिक्षा क्षेत्र हो, सबैलाई यातायात चाहियो नि। मलाई वीर हस्पिटल जानु छ भने त केही सवारी साधन यातायात प्रणाली त चाहियो नि, होइन? कोही मान्छे चाहिँ हुम्लाबाट वीर हस्पिटल आउँछ भने त यातायात व्यवस्थापन भएन आउन सक्छ, नभए त उता बाटोमै चाहिँ अझ बढी बिरामी हुने स्थिति छ, होइन? भनेपछि यातायात प्रणाली भनेको चाहिँ एकदम आधारभूत चाहिँ तपाईँको आवश्यकता हो। त्यही भएर यसलाई चाहिँ बढी फोकस गरेर गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हामी विदेशमा अब जस्तै छिमेकी राष्ट्रहरूकै पनि कुरा गर्दाखेरि इन्डिया, चाइना अथवा भनौँ अब दुबई, युएईतिरमा पनि एकदम राम्रो डेभलप के धेरै हाइली डेभलप कन्ट्रिजहरू हुन् नि त यिनीहरू भनेको त, त्यहाँका यातायातको यो अभ्यासलाई चाहिँ नेपालले चाहिँ कुन रूपमा चाहिँ लिनुपर्छ, कसरी चाहिँ त्यसलाई चाहिँ त्यो सिकेर चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ त अब?
अब हेर्नुहोस्, अब हाम्रै वरिपरि हेरौँ होइन, हाम्रै वरिपरिको देश भारत, बङ्गलादेश, पाकिस्तान होइन, भुटान पनि भनौँ होइन।
हजुर।
अब भुटानको त 6-7 लाख पपुलेसन छ, उनीहरू त रेलवेमा जानै पर्दैन। यी बाहेक भारत, पाकिस्तान, बङ्गलादेश सबै ठाउँमा मेट्रो रेल छ, रेल सेवा छ।
हजुर।
उनीहरूले के बुझे भन्दा सार्वजनिक यातायातको विकास गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने जति सक्यो उनीहरूले गरि नै राखेको छ। तर हामीले त त्यो केही पनि गरेनौँ। हाम्रो त केही विकास भएको छ भने 2 लेनलाई 4 लेन, 4 लेनलाई 6 लेन भएको देखाएको छु, त्योभन्दा बढी हामीले केही पनि व्यवस्थापन नै देख्न सकेको छैनौँ। त्यही भएर हामीले यातायात व्यवस्थापन गर्नको लागि हाम्रो आवश्यकता के के हुन्, अब वैकल्पिक यातायात प्रणालीहरू के के हुन सक्छन् भन्ने कुरा पनि अब सोधीखोजी गर्नुपर्ने बेला चाहिँ भयो।
हजुर।
अब हामी बस भनेका छौँ, त्यही बस, माइक्रो बस, टेम्पू होइन, त्यसैलाई पनि राम्रोसँगले चाहिँ व्यवस्थापन गर्न नसकेको अवस्था छ होइन। त्यो व्यवस्थापन गरौँ, साथसाथै पूर्वाधार पनि बनाऊँ र वैकल्पिक सार्वजनिक यातायात अथवा वैकल्पिक यातायात प्रणालीतिर पनि हामीले चाहिँ सोच्नु पऱ्यो क्या होइन। अब केबल सिस्टममा हुन्छ कि होइन, मेट्रो सिस्टममा हामी जानुपर्ने हो कि जानै पर्ने हो ठुला ठुला काठमाडौँ जस्तो सहरमा, त्यसको लागि प्रक्रिया सुरु गर्नु पऱ्यो। अब वैकल्पिक यातायात प्रणालीमा चाहिँ हामीले सोच्ने बेला भइसकेको छ क्या होइन। त्यसको लागि अब हामीले सोच परिवर्तन गर्नु पऱ्यो क्या। अब खालि जाम हटाउन सडक बनाउने भन्ने सोचबाट हामी बाहिर आएर कसरी सवारी सङ्ख्या चाहिँ सडकमा कम गर्ने, त्यसको लागि चाहिँ सार्वजनिक यातायात चाहिँ मा राज्यले लगानी गर्ने, व्यवस्थित गर्ने, त्यो नै विकल्प, उत्तम विकल्प हुन्छ। सिङ्गापुर पनि हेर्नुहोस् तपाईँले, जर्मनी हेर्नुहोस्, फ्रान्स हेर्नुहोस्, जहाँ हेरे पनि र कुनै पनि यस्तो देश छैन जुन विकसित छ तर सार्वजनिक यातायात व्यवस्थित छैन, त्यस्तो देश तपाईँले देख्नै हुन्न। त्यही भएर हाम्रो मुख्य लक्ष्य के हुन्छ भन्दा यातायात प्रणाली सुधार गर्ने। यातायात प्रणाली सुधार गर्ने भनेको सार्वजनिक यातायात सुधार गर्नै पर्छ
अन्त्यमा अब नेपालको यो जुन सार्वजनिक यातायात चाहिँ यो क्षेत्रलाई चाहिँ यो क्षेत्रको भविष्यलाई लिएर चाहिँ कतिको आशावादी हुनुहुन्छ हजुर चाहिँ?
होइन। अब तपाईँ देश विकास गर्ने हो भनेदेखि त यातायात प्रणाली भनेको त प्राथमिकतामा हुनुपर्छ, मुख्य चिजै यातायात हो होइन। अहिले पनि मैले भने तपाईँ हस्पिटल जानु पऱ्यो यातायात चाहियो, स्कुल जानु पऱ्यो यातायात चाहियो, जाहिरखान जानु पऱ्यो यातायात चाहियो, जलविद्युत आयोजना बनाउनु पऱ्यो यातायात चाहियो होइन, सिँचाइको परियोजना बनाउनु पऱ्यो यातायात चाहियो, पुल बनाउनु पऱ्यो यातायात, मालसामान लानु पऱ्यो, काम गर्ने मान्छे लानु पऱ्यो, यातायात त चाहियो नि। त्यही भएर यो प्राथमिकता हो होइन। अब चाहिँ तपाईँको सडकहरू यातायात व्यवस्थापन गरेपछि चाहिँ देश विकासको चाहिँ आधार बन्छ क्या। त्यही भएर हामीले यतातिर चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था छ। हामी मालसामान ल्याउँछौँ, त्यो पनि व्यवस्थित यातायात प्रणाली भयो भने मालसामान पनि समय कम लाग्छ, लागत कम लाग्छ, मान्छेले शपथ मूल्यमा पाइन्छ। यातायात व्यवस्थापन राम्रो हुने हो भनेदेखि यहाँको सामान हामी विदेश पनि पठाउन सक्छौँ, त्यो भयो भने यहाँ चाहिँ बाह्य लगानीहरू पनि आउँछन् होइन। भनेपछि यो कुरामा चाहिँ हामी प्रष्ट चाहिँ छौँ।
हजुर।
तर अब कसले गर्ने, कसरी गर्ने भन्ने कुरामा चाहिँ अलमल छ। अब अलमल हुँदैन होला। अब हामी नयाँ ढङ्गले देश चलाउँछौँ र नयाँ ढङ्गले गर्दाखेरि यातायातलाई केन्द्रबिन्दुमा राखेर अन्य चिजहरूलाई पनि हामीले चाहिँ विकास गर्नुपर्ने छ। त्यो विकास गर्नतिर हामी सबै लाग्नै पर्छ।
हजुर, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब यस्तो छ, अब यो हाम्रो अब दसैँको जुन यात्रा हामी गरिराखेको छौँ, अलि सजग भएर यात्रा गर्नुहोला। र राज्यलाई पनि मैले के भनेको छु भने अहिले तुरुन्तका तुरुन्त त हामीले न सार्वजनिक बस थप्न सक्छौँ, न चाहिँ सडकलाई चाहिँ तुरुन्त चाहिँ स्तरीय बनाउन सक्छौँ। हामीले गर्न सक्ने भनेको के हो त भन्दा हरेक दिन हर पल चाहिँ हामीले सूचनाहरू लिने, कुन सडक डिस्टर्ब छ, कुन सडकमा धेरै जाम छ, कुन चाहिँ हाम्रो वैकल्पिक सडकहरू हुन्छ, यी कुरा चाहिँ हरेक सञ्चार माध्यमबाट दिने, सामाजिक सञ्जालबाट दिने, यी कुराहरू चाहिँ गरिरहने।
हजुर।
जस्तो 100 अथवा 103 नम्बरमा फोन गरेर चाहिँ तपाईँको यात्रा सुरु गर्नुहोस् होइन, अलपत्र चाहिँ नपर्नुहोस्। र राज्यले पनि अलपत्र पर्यो भनेदेखि चाहिँ खाने र चाहिँ पिउने कुरा व्यवस्थापन कसरी गर्ने, ती आधारभूत कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। र अब हाम्रो चाहिँ यो अहिले औजार इक्विपमेन्टहरू जस्तै जेसिबीहरू रेडी अवस्थामा राख्नुपर्छ, जहाँ चाहिँ पहिरोको एकदमै जोखिम छ र त्यहाँ चाहिँ पहिरो गयो भने तुरन्त हटाएर यात्रा चाहिँ सहज बनाउन लाग्नुपर्छ।
हजुर, हो।
र सबभन्दा अहिले मैले चाहिँ अब धेरै सुधार गर्न सकिँदैन होइन, त्यही भएर सूचना प्रणालीलाई चाहिँ एकदम मजबुत बनाएर यात्रुलाई सूचना दिने र यात्रु पनि यात्रा गर्नुभन्दा अगाडि सूचना लिएर र 100 अथवा 103 नम्बरमा फोन गरेर सही तथ्य जानकारी गरेर मात्र यात्रा गर्नुहोला। अव्यवस्थित यात्रा त छँदैछ, त्यसमाथि पनि तपाईँ चाहिँ बाटोमा 20 घन्टा 25 घन्टा अलपत्र पर्नुभयो भने यसको ठुलो पीडा हुन्छ। त्यसमा सोचेर मात्र यात्रा गर्नुहोला भन्दै दसैँको यात्रा शुभ रहोस्, दुर्घटनाको खबरहरू सुन्न नपरोस्। यो हिसाबले सञ्चालकहरूले पनि एउटा चालकलाई आराम नगरिकन जबरजस्ती चलाउन पनि नदिनुहोस्। चालकहरूले पनि यो हाम्रो कमाउने मौका हो, चलाउनु पर्छ भनेर जबरजस्ती नचलाउनुहोस्।
हजुर।
यो वैज्ञानिक रूपमा पनि हाम्रो लेबर लले पनि 8 घन्टाभन्दा बढी चाहिँ काम गर्नु हुँदैन भन्छ र हाम्रो नियममा पनि चालकको हकमा एक दिनमा 6 घन्टा अथवा 250 किलोमिटरभन्दा बढी गुडाउन पाइँदैन भनेको छ। यो वैज्ञानिक हो, यसलाई पूर्ण रूपमा पालना गर्नुहोस्। कन्डिसनमा सवारी छैन भनेदेखि कसैको करकापमा त्यो नचलाउनुहोस्, पूर्ण रूपमा कन्डिसन नभई। र यात्रुले पनि दसैँ फेरि फेरि आउँछ, ओभरलोड भएको गाडीमा मादक पदार्थ सेवन गरेको चालकको थाहा भयो भने त्यस्तो गाडीमा चढ्ने यो प्रयास नगर्नुहोस्। यो भयो भने तुरन्त सुरक्षाकर्मीलाई खबर गर्नुहोस्। यात्रा चाहिँ शुभ होस्। सबैजनालाई धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको यो संवाद हेरेर हामीलाई साथ दिनुभयो। केही कमेन्ट्स, कम्प्लिमेन्ट्स, फिडब्याक्सहरू छन् भने हाम्रो विभिन्न सोसियल मिडियाको प्लेटफर्मबाट तपाईँले हामीलाई सेयर गर्न सक्नुहुनेछ। पक्कै पनि यदि कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले सूचना राम्रोसँग हेरेर के कस्तो भइरहेको छ, सडकको अवस्था राम्रोसँग हेरेर मात्र यात्रा गर्नुहोला भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। यति भन्दै आजको यो संवादबाट हामी पनि बिदा हुन चाहन्छौँ। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।